दरबारका मान्छे क्रेन लिएर मूर्ति चोर्न हिँड्ने हाम्रो मुलुक हो। ती मान्छेहरूले राजाको गीत गाउने, राजतन्त्रका पालामा राम्रो थियो भनेर गीत गाउने एउटा कुरा हो। यसले गर्दाखेरि मैले यसलाई सुधार्न मात्रै प्लिज यो प्रश्नलाई सुधारेर बुझिदिउँ कि इतिहासदेखि नै भ्रष्टाचार अन्त्य किन भएन भन्नुभयो भने हाम्रो चिन्ता पनि त्यही हो। हामी त्यसका लागि प्रतिबद्ध छौँ। हामी दुनियाँका सामने हात उठाएर माफी माग्न तयार छौँ। त्यसका लागि नेकपा एकीकृत समाजवादी जहिले पनि तयार छ र सबैले यसै गरी आइदिउन् भन्ने हाम्रो अपिल पनि छ। हाम्रो चिन्ता यो 15 वर्षमा पनि भएन, हाम्रो गणतन्त्र आएर पनि समाधान भएन। राजाका पालामा भ्रष्टाचार स्वाभाविक हो, स्वाभाविक हो। निरङ्कुश वा राजतन्त्रात्मक व्यवस्थामा हत्या, हिंसा, कानुनको अवहेलना, संविधानको मानमर्दन, लुटपाट सबै लिगल हुन्छ। तर गणतन्त्र आएर पनि यो भएन भन्ने चिन्ता हाम्रो चिन्ता हो। यसर्थ यो 15 वर्ष होइन, राणाका पालादेखि, राजाका पालादेखि दरबारका मान्छे क्रेन लिएर मूर्ति चोर्न हिँड्ने हाम्रो मुलुक हो। ती मान्छेहरूले राजाको गीत गाउने, राजतन्त्रका पालामा राम्रो थियो भनेर गीत गाउने एउटा कुरा हो। यसले गर्दाखेरि मैले यसलाई सुधार्न मात्रै प्लिज यो प्रश्नलाई सुधारेर बुझिदिउँ कि इतिहासदेखि नै भ्रष्टाचार अन्त्य किन भएन भन्नुभयो भने हाम्रो चिन्ता पनि त्यही हो। हामी त्यसका लागि प्रतिबद्ध छौँ। जहाँसम्म कालापानी लिपुलेखको कुरा छ त्यसमा त हामीले दाबी नै गरेका छौँ र हामीले यसमा पनि उल्लेख गरेका छौँ। हाम्रो एउटा असाध्यै महत्त्वपूर्ण जिम्मेवारी हाम्रो सार्वभौम सत्ताको रक्षा गर्नु हो भन्ने कुरा हामीले यहाँ उल्लेख गरेका छौँ। आगामी दिनमा छलफल गर्नेछौँ। अनि नेकपा एकीकृत समाजवादी खुला कुरा छ, लुकाउनु छिपाउनु केही छैन। हामी संविधानको रक्षा गर्नुपर्ने यो चानेचुने कुरा थिएन। आज बुझिएको छैन भने पनि इतिहासमा यसको मूल्याङ्कन हुनेछ, भविष्यमा पिँढी दर पिँढी यसको मूल्याङ्कन हुनेछ कि नेकपा एकीकृत समाजवादीले आफ्नो बलिदान चढाएर कसरी संविधानको रक्षा गर्यो भन्ने कुरा यो पिँढी दर पिँढी छलफल हुँदै जाला। र यो विषयमा सरकारसँग छलफल गर्ने कि नगर्ने भन्ने विषयमा हामी सरकार सबै राजनीतिक पार्टीहरूसँग छलफलमा जाँदैछौँ र एक हिसाबले भन्ने हो भने यो गणतन्त्रको दोस्रो ठुलो पहल कदमी हुनेवाला छ। राज्यमा हामीले गणतन्त्र ल्यायौँ, राज्य व्यवस्था गणतान्त्रिक बनायौँ, तर हाम्रो राजनीति, राजनीतिक पार्टीहरू गणतान्त्रिक बनाउन सकेनौँ। यसले गर्दा हाम्रो आजको आन्दोलन ती सबै पार्टीहरूलाई र हाम्रो नेपालको राजनीतिलाई गणतान्त्रिक बनाउने हो। यसले गर्दाखेरि सरकारमा पुगेर मात्रै यी कुरा लागू गरिन्छ भन्ने कुरा होइन। सरकारमा जानु र नजानुसँग यदि त्यसमा त्यो मुद्दामा मात्रै केन्द्रित हुने हो भने राजनीति बिग्रियो भनेर हामी आफैले भनिरहेको सन्दर्भमा आगामी दिनमा हामीले सम्पूर्ण राजनीतिलाई नै खुट्टा टेकाउने भनेर भन्यौँ। त्यो कुराका लागि हामी अगाडि जान्छौँ। नेकपा एकीकृत समाजवादी अगाडि जानेछ। जनतालाई उपदेश दिएर मात्रै हुँदैन। हामीले आफैले यहाँ उल्लेख गरेका छौँ कि 10 वर्षमा यदि यो गणतन्त्रले राम्ररी खुट्टा टेकेको भए आज यो बेरोजगारी र यो कुशासन हुँदैन थियो, कुनै हिसाबले पनि हुँदैन थियो। त्यसको अर्थ हो राजनीतिले खुट्टाले टेकेन। यस अर्थमा आज राजनीति गर्छु भन्ने जो कसैले पनि गणतन्त्रका अभ्यासहरूको गम्भीर आत्मसमीक्षा गरौँ है भनेर हामीले सबैलाई अपिल गरेका छौँ। एक, दुई, यो प्रक्रियामा हामीले गल्ती नै गरेका छैनौँ हामी भन्दैनौँ, तर हाम्रो भागमा परेको गल्ती हामी छलफलमा जाँदैछौँ, हामी स्वीकार गर्न तयार छौँ। यो प्रयत्न कि राजनीतिलाई ठिक ठाउँमा ल्याउनका लागि गरिएका प्रयत्नहरू जुन असफल भए ती असफलतालाई हामीलाई दोष नलाइदिनु होला, तर हामीले मुलुकका एजेन्डा बाहेक अन्यथा एजेन्डा उठाएको, अन्यथा काम गरेको, सत्ताका लागि मात्रै हामी लुछाचुँडी गरेको, राजनीतिलाई बिगार्नकै लागि हामीले काम गरेको कुनै घटना, कुनै सन्दर्भ छ भने हामी दुनियाँका सामने हात उठाएर माफी माग्न तयार छौँ। त्यसका लागि नेकपा एकीकृत समाजवादी जहिले पनि तयार छ।
र सबैले यसै गरी आइदिउन् भन्ने हाम्रो अपिल पनि छ। राजावादी हुन् होइनन् तिनीहरूले नै जानुन्, एउटाले एउटालाई होइन भन्छ, एउटाले अर्कालाई होइन भन्छ, तर सबैले आफूलाई दाबी गरेको उनीहरूले राजावादी भनिदिए पनि भयो तिनीहरूमध्ये, ती ग्याङ लिडरहरूमध्ये ती जेसुकै होला। यसले अलिकति कमसेकम गणतन्त्रमा संसारको आजसम्मको राजनीति शास्त्रले सबभन्दा राम्रो भनेको ठम्म्याइएको, संसारकै राजनीति शास्त्रले राम्रो भनेको यो गणतन्त्र हामीले स्थापित गरेका छौँ। यसमाथि प्रश्न उठाउने भनेको स्वतः ती कस्ता मान्छेहरूले प्रश्न उठाउँछन्, के स्वार्थले उठाउँछन् भन्ने कुरा यसै प्रश्न छ। तर यसरी अहिले केही प्रश्नहरू उठेको सन्दर्भमा हाम्रो समाजवादी मोर्चाले पनि एउटा कार्यक्रम गर्ने, एउटा प्रदर्शनी गर्ने योजना बनाएको छ। आगामी 15 गते, यो चैत 15 गते योजना गरेको छ। यो नेकपा एकीकृत समाजवादी हाम्रो आन्दोलनकै क्रममा यसलाई पनि हाम्रो आफ्नै आन्दोलनका रूपमा अगाडि बढाएर 15 गते हामी त्यो आन्दोलनलाई प्रभावकारी बनाउनका लागि नेकपा एकीकृत समाजवादी एकदम कृतसङ्कल्प छ, प्रतिबद्ध छ। यो आन्दोलन प्रकृतिको हिसाबले त्यस अर्थमा यो अलग आन्दोलन हुँदैछ। यस अर्थमा मैले भने कि यो प्रकृतिको हिसाबले पनि समयको हिसाबले पनि एउटा लामो आन्दोलनमा हामी अब सुरु गरेका छौँ र खास गरी हामीले भन्दै आएका छौँ, साम्राज्यको कालमा, उपनिवेशको कालमा कैयन मुलुकहरूमा साम्राज्यको शासन रह्यो, उपनिवेशहरू भए। त्यसले ती मुलुकहरूको इतिहासमा उनीहरूले त्यसलाई अपमानको इतिहास भन्ने गरेका छन्। हाम्रो जस्ता केही मुलुकहरू छुटेका हौँ साम्राज्यको कालमा प्रत्यक्ष उपनिवेश नबनेका मुलुकहरू, ती मुलुकहरूको पनि हाम्रा जस्ता मुलुकहरूको एउटा इतिहास रह्यो, त्यो पनि कलङ्कपूर्ण, त्यस अर्थमा त्यो अपमानपूर्ण इतिहास रह्यो कि दशकौँ दशकसम्म ती मुलुकहरू गरिबीमै रहे, पछौटे नै रहे। ती मुलुकहरू नयाँ आधुनिक सभ्य संसारतर्फ, त्यस अर्थमा समानता, मान्छेले आर्जेको श्रमबाट, आफ्नो श्रमबाट उत्पादित वस्तुमाथि नियन्त्रण हुने त्यस खालको सभ्य, त्यस अर्थमा समाजवादतर्फ जान छटपटाइरहेका ती मुलुकहरू ती अहिले पनि यो अपमानको इतिहास बेहोरेर बसेका छन्। जस्तो कि नेपालको पनि हामीले त्यस अर्थमा भन्दाखेरि गएको 70 वर्ष, गएको 75 वर्ष, 7 साल पछाडिको हाम्रो इतिहासमा हामीले ठुल्ठुला कामहरू गरेका छौँ र राजनीतिक हिसाबले भन्ने हो भने एउटा गौरवपूर्ण एउटा विरासत बनाएका छौँ। तर यत्रो लामो समयसम्म पनि अहिले पनि खास गरी बेरोजगारी समाधान नहुनु, अहिले पनि कुशासनको समस्या समाधान नहुनु हाम्रो जस्ता इतिहास के अरे मुलुकको यो इतिहास अपमानपूर्ण इतिहास रहेको छ। यस अर्थमा हामी यो इतिहासको, यो 70 वर्ष इतिहासको, 75 वर्ष इतिहासको यो अपमानपूर्ण यो पाटोलाई बदल्न चाहन्छौँ। यस अर्थमा यसको प्रकृति अलग छ। यो युगीन आन्दोलनको थालनी हामीले यो गणतन्त्रमा सुरु गरेका छौँ। म ती धारणाहरूलाई हाम्रो पार्टीका तर्फबाट यहाँ पेश गर्न चाहन्छु। सुशासन र रोजगारी समाजवादको तयारी, रोजगारी र सुशासनका लागि आन्दोलन। आधुनिक राजनीतिका 75 वर्ष हामी नेपालीले सम्पन्न, शिक्षित र स्वस्थ भएर स्वतन्त्रता र स्वाधीनताका साथ मर्यादापूर्ण जीवन बाँच्न सङ्गठित प्रयास गर्यौँ। यस क्रममा विविध भौगोलिक क्षेत्रमा बस्ने विभिन्न वर्ग, जात जाति, भाषा, संस्कृतिका सबै नेपालीको समान नागरिक, राजनीतिक र मानवाधिकार ग्यारेन्टी गर्न लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौँ। यो हाम्रो गौरवको इतिहास हो, तर यही इतिहासको अपमानपूर्ण पाटो पनि छ। राणा शासनदेखि नै हामीले व्यापार घाटा बेहोर्दै आएका छौँ। 2018 सालदेखि आन्तरिक र 2019 सालदेखि वैदेशिक ऋण लिन थाल्यौँ। 2021 सालदेखि खाद्यान्न समेत आयात गरिरहेका छौँ। त्यो क्रम निरन्तर बढ्दै गएको छ। औद्योगिक पुँजी निर्माण गर्न भनेर ल्याइएको भूमि सुधारको असफलताले गर्दा परनिर्भरता झन बढ्दै गयो। शीत युद्धको त्यो बेला कैयन मुलुकले विदेशी अनुदानलाई आफ्नो क्षमता विकास गर्न प्रयोग गरे, तर नेपालले आफ्नै खुट्टामा उभिने अर्थतन्त्रको विकास गर्न सकेन।
विदेशी अनुदानमा सुरु भएको नेपालको आधुनिक विकास पनि केवल पञ्चायत र राजतन्त्र टिकाउन प्रयोग भयो। सन् 1980 देखि सुरु भएको नवउदारवादी अर्थव्यवस्थालाई पनि केही मुलुकले आफ्नो अर्थतन्त्रको विकास गर्ने अवसरका रूपमा प्रयोग गरे, तर नेपालले अँगालेको नवउदारवादी परियोजनाले आम जनताको खर्च बढाउने र केही नयाँ धनाढ्यहरू जन्माउने मात्रै काम गर्यो। दलाल पुँजीवादले हाम्रो अर्थतन्त्र र राजनीतिलाई नियन्त्रण गर्दै लग्यो। गणतन्त्र स्थापना भएपछि कृषि उद्योगको विकासलाई आधार बनाएर रोजगारी विस्तार गर्दै गुणस्तरीय शिक्षा र स्वास्थ्यमा जनताको पहुँच बढाउँदै भ्रष्टाचारमुक्त, पारदर्शी र सेवामुखी न्यायिक तथा प्रशासनिक व्यवस्थापनलाई राजनीतिको केन्द्रमा राख्नु पर्थ्यो। आर्थिक उत्पादनमा वृद्धि र समानता तथा न्यायमा आधारित विकासको आफ्नै बाटो बनाउनु पर्थ्यो। यस 10-12 वर्षमा गरिबी त्यसरी जाँदा यस 10-12 वर्षमा गरिबी, पछौटेपन, विभेद, अविकास र पराश्रयको अपमानपूर्ण इतिहासलाई उल्ट्याउन र मर्यादापूर्ण जीवन बाँच्ने नेपालीको प्रयासलाई सार्थक बनाउन सकिन्थ्यो। वस्तुतः संविधानमा उल्लेख भएको समृद्धि र समाजवादको मर्म त्यही थियो। तर राजनैतिक नेतृत्वले नेपाली इतिहासले सुम्पेको युगीन दायित्वलाई बुझ्न सकेन, बरु स्वार्थी, पदलोलुप र आत्मकेन्द्रित हुँदै गयो। पार्टीहरूभित्र लोकतन्त्र अपहरित हुँदै गयो। आर्थिक सामाजिक रूपान्तरणका संवाहक बन्नुपर्ने राजनीतिक पार्टीहरू नवधनाढ्यहरूका व्यवस्थापन कार्यालय जस्ता भए। फलत आज मुलुक विचारहीन, सिद्धान्तहीन राजनीतिक छिनाझप्टीमा अल्झिरहेको छ। राजनीतिले समयको एजेन्डा गुमाएपछि आर्थिक जीवन कष्टकर हुन थाल्छ। त्यसले सामाजिक कलह, साम्प्रदायिक वैमनस्य, पुनरुत्थानका प्रयास, सस्तो नाराबाजीमा पपुलिस्टहरूको उदय स्वाभाविक हुन्छ र त्यसले फेरि राजनीतिलाई अस्तव्यस्त बनाउँछ। आज हाम्रो गणतन्त्र यही दुष्चक्रमा फसेको छ। अहिले हामी विश्वव्यापी उथलपुथलको ऐतिहासिक मोडमा छौँ। गएका 300-400 वर्षको पश्चिमा शक्ति राष्ट्रको प्रभुत्वको व्यवस्था नराम्ररी चरमराउँदैछ, भत्किँदैछ। त्यस व्यवस्थाका विकास, शान्ति, समृद्धि, उदारवाद, लोकतन्त्र, राष्ट्रियता जस्ता मान्यताहरू पुनर्परिभाषित हुँदैछन्, संरचनाहरू पुनर्गठित हुँदैछन्। यस विश्वव्यापी आर्थिक र राजनीतिक झन्झावातमा साना र कमजोर मुलुकहरूको स्वतन्त्रता र स्वाधीनतामाथि दबाव बढ्दैछ। नेपाल राष्ट्रको निर्माण र विकासका दौरानमा हामीले अनेकौं आक्रमण, अवाञ्छित दबाव र अमानवीय नाकाबन्दीको सामना गर्दै आएका छौँ। तर स्वतन्त्रता र स्वाधीनताका साथ विकसित र समृद्ध हुन चाहने नेपाली आकांक्षामाथि अहिले पनि उत्तिकै चुनौतीहरू छन्। हामीलाई विभाजित नगरिकन बाहिरका शक्तिहरूले आफ्ना नाजायज स्वार्थ पूरा गर्न सक्दैनन्। नेपालले अँगालेका कुनै पनि राजनीतिक प्रणालीलाई कमजोर बनाउने र नाजायज सौदाबाजीमा हामीलाई घिसार्ने उनीहरूको रणनीति आज पनि उत्तिकै सक्रिय छ। सत्ता केन्द्रित नाजायज गठबन्धनको राजनीतिले मुलुकका आर्थिक समस्या समाधान गर्न सक्दैन। राज्य नालायक बन्दै जान्छ। राज्यको नालायकीले सामाजिक असन्तुष्टिलाई बढाउँछ। नालायक राज्यले शक्ति प्रयोग गर्न थाल्छ र अस्थिरताका शक्तिहरू पुराना साम्प्रदायिक र पपुलिस्ट तत्त्वहरूले त्यस असन्तुष्टिलाई उत्तेजक बनाउँदै लैजान्छन्। आज मुलुकमा त्यही भइरहेको छ। सत्ताधारीहरू नालायक र अनुत्तरदायी हुँदैछन्, सडक अराजक र पपुलिस्ट हुँदैछ। यस अवस्थामा देशका जिम्मेवार राजनीतिक पार्टी र नागरिक समुदायले गम्भीर आत्मसमीक्षा गर्दै एउटा नयाँ पहलकदमीद्वारा हस्तक्षेप गर्नु आवश्यक भइसकेको छ, जसले सत्ताधारी गठबन्धनका नालायकी विरुद्ध आम जनतालाई सचेत र सङ्गठित गर्दै मुलुकलाई अपमानको इतिहासबाट मुक्त गरोस् र अग्रगामी निकास दियोस्। आज सबै नेपालीलाई रोजगारी दिने गरी कृषि, उद्योग, पर्यटन, ऊर्जा, पूर्वाधार, सूचना प्रविधिको विकास र शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास तथा ती सबैमा नागरिकको सहज पहुँच ग्यारेन्टी गर्ने पारदर्शी प्रशासनको स्पष्ट योजना मुलुकसँग छैन। संक्षेपमा, गणतन्त्र आएको 15 वर्षपछि पनि 75 वर्षदेखि नेपालीले सामना गरिरहेको बेरोजगारी र कुशासनका समस्याको समाधान हुन सकेको छैन। उत्पादन र वितरणको आफ्नै व्यवस्था नभएको कुनै पनि मुलुक गरिबी र अस्थिरताको दुष्चक्रबाट बाहिर निस्कन सक्दैन। त्यसैले अब 10 वर्षमा सबै नेपालीलाई रोजगार बनाउन र भ्रष्टाचार र ढिलासुस्ती मुक्त सुशासन स्थापना गर्ने योजनाबद्ध कार्यक्रम राज्यसँग हुनुपर्छ, सबै राजनीतिक पार्टीसँग हुनुपर्छ। त्यस्तो योजना छ वा छैन भन्ने आधारमा तिनै तहका सरकारहरू, राजनीतिक पार्टी र तिनका नेताको मूल्याङ्कन गर्ने अवसर जनतालाई दिनुपर्छ। सबै राजनीतिक दल, तिनका सबै तहका कमिटी, जनसङ्गठन, बौद्धिक समुदाय, विश्वविद्यालय र अन्य शैक्षिक संस्था, सञ्चार माध्यम, पेसागत तथा सामुदायिक सङ्गठनहरूमा ती मुद्दाहरूमाथि बहस, छलफल र अनुसन्धान हुनुपर्छ। यसरी राष्ट्र निर्माण नै मुलुकको मुख्य एजेन्डा बन्न जान्छ। हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीले गत वर्ष समाजवादी जागरण यात्रा मार्फत यो प्रयास गरेको थियो। विभिन्न राजनीतिक दलहरूले एजेन्डा बिना नै तथाकथित मिसन 84 आरम्भ गरिरहेको, सरकार बनाउने र भत्काउने खेलमा राजनीति रुमल्लिरहेको, जनतामा असन्तुष्टि बढिरहेको र त्यसलाई पुनरुत्थानवादी, अराजक र पपुलिस्टहरूले दुरुपयोग गर्न प्रयत्न गरिरहेको अवस्थामा हामीले राष्ट्रिय संवादको नयाँ आन्दोलन आरम्भ गरेका छौँ। हाम्रो दृढ सङ्कल्प छ, यस आन्दोलनले राष्ट्रका लागि आजको एजेन्डा स्थापित गर्नेछ र मुलुकको राजनीतिलाई नयाँ दिशा दिनेछ। अपमानको इतिहास फेर्नका लागि अर्थात् श्रम गर्न सक्ने सबै नेपालीलाई रोजगारी दिने सुशासनयुक्त नेपाल बनाउनका लागि हाम्रो पार्टीले निम्न प्रस्ताव अगाडि सारेको छ। कृषि, हरेक कृषकले उत्पादन गरेको बाली वस्तुको उचित मूल्य पाउने ग्यारेन्टी नगरिकन कृषि क्षेत्रमा यान्त्रिकीकरण, आधुनिकीकरण र आत्मनिर्भरता सम्भव हुँदैन। कृषिमा प्रगति गरेका संसारभरिका मुलुकले कृषि क्षेत्रको संरक्षण गरेका छन्। हामीले पनि बिउ, मल, सिँचाइ, बिजुली आदिमा पर्याप्त अनुदान, त्यस सस्तो कृषि ऋण, सबैलाई प्राविधिक सेवा, प्रभावकारी बिमा, कृषकलाई बचतको ग्यारेन्टी हुने गरी समर्थन मूल्य तोक्ने र उत्पादित बाली वस्तु बिक्रीको व्यवस्था गर्नै पर्छ। बाँझो र रुख नभएको वन क्षेत्रमा फलफुल र जडीबुटीको खेतीलाई योजनाबद्ध रूपले विकास गर्नुपर्छ। जमिनको स्वामित्वको कारणले हामी कृषि सहकारी तथा समूहमा आधारित कृषि प्रणालीमा जानै पर्छ। राजनीतिक नेतृत्व प्रतिबद्ध हुने हो भने, म दोहोऱ्याउँछु, यो फेरि हामीले पर्याप्त अध्ययनका साथ र त्यो विश्वासका साथ भन्दैछौँ, राजनीतिक नेतृत्व प्रतिबद्ध हुने हो भने खाद्यान्न, तरकारी, माछा मासु र फलफुलमा 3-4 वर्षमा आत्मनिर्भर हुन र नयाँ कृषि व्यवस्था बनाउन सकिन्छ। 3-4 वर्षमै गर्न सकिने कुरा आजसम्म यो दुर्भाग्य हो, यो पनि अपमानको कुरा हो कि आज पनि हामी कृषिमा करिब करिब 3 खरब जतिको आयात गरेर बाँचेका छौँ। त्यसले कृषिमा आश्रित 51% जनताको बेरोजगारी, अर्ध तथा अल्प बेरोजगारीको समस्या समाधान गर्छ र कृषिमा आधारित औद्योगिकरणका लागि बलियो आधार तयार गर्छ। उद्योग, संसारभरि औद्योगिक विकासको एउटै सूत्र छ, आफ्नो श्रम तथा स्रोतको उपयोग र राज्यको संरक्षण। राज्यको संरक्षण पनि यो यस अर्थमा कि यो नवउदारवादको बौद्धिक प्रवाहमा, यो भेलमा, बाढीमा संरक्षणको कुरा जहिले पनि ओझेल पर्ने गरेको छ। तर हाम्रो राज्य वा राजनीतिक नेतृत्व गैर जिम्मेवार छ। उद्योगका लागि स्वीकृति दिने र कर उठाउने बाहेक राज्यले अर्थ गर्दैन। आफ्नो उद्यमको विकासका लागि योजना र दृष्टिकोणको अभाव हाम्रो राजनीतिक नेतृत्वको सबैभन्दा ठूलो कमजोरी हो। जबकि औद्योगिकरणमा सफलता हासिल गरेका हरेक मुलुकले आफ्नो उद्योगको संरक्षण गरेका छन्। हाम्रो गणतन्त्रले पनि आज आफ्नो उद्यमको संरक्षण गर्ने राज्य वा राजनीतिक नेतृत्व खोजेको छ। विद्युत विकासलाई औद्योगिकरणको आधार बनाएर नेपालले फड्को मार्न सक्छ। त्यसका लागि अहिले नै औद्योगिकरणका लागि निर्धारित डेडिकेटेड विद्युत जलविद्युत परियोजनाका घोषणा गर्नुपर्छ। बुढीगण्डकी वा कर्णाली चिसापानी, हामीले ल नेपालको औद्योगिकरणका लागि 10,000 मेगावाट डेडिकेटेड हाम्रो विद्युत उत्पादन गर्छौँ भनेर लाग्ने हो भने 5 वर्षमा 10 वर्षमा मुलुकले धेरै धेरै ठुलो काम गर्न सक्छ। हाम्रो उत्पादन प्रतिस्पर्धी बनाउन ऊर्जामा सहुलियत दिने र औद्योगिक क्षेत्रहरू निर्धारण गरेर जग्गाको समस्या समाधान गर्दा उद्योगको आधार बन्छ। खास गरी खाद्यान्न, फलफुल, माछा मासु, दुध, तरकारी, काठ, रेसा, जडीबुटी, सिमेन्ट लगायत नेपाली कच्चा पदार्थमा आधारित उद्योगको संरक्षणका लागि आवश्यक कर लगायत वित्तीय सुविधाहरू दिनैपर्छ। साना र घरेलु उद्योगहरूलाई विशेष संरक्षण दिनुपर्छ। संक्षेपमा, आजको दुनियाँमा राष्ट्रिय पुँजीको विकास राज्य स्वयंको योजनामा मात्रै हुन सक्ने तथ्यलाई ध्यान दिँदै हाम्रो राज्यका नीति तथा कार्यक्रमहरू पनि त्यसै अनुकूल बनाउनुपर्छ। हरेक लगानीलाई रोजगारी र उत्पादनसँग जोड्नुपर्छ। विप्रेषण र गैर आवासीय नेपालीको पुँजीलाई राष्ट्रिय पुँजी निर्माणको महत्त्वपूर्ण स्रोतका रूपमा परिचालित गर्दै तीन खम्बे अर्थतन्त्रलाई बलियो बनाउँदै र औद्योगिक रोजगारीको सिर्जना गर्दै 10 वर्षमा औद्योगिकरणको पहिलो चरण पुरा गर्न सकिन्छ, पुरा गर्नुपर्छ।
कि कुनै हालतमा पनि यी एजेन्डाहरू हामी स्थापित गर्नेछौँ राष्ट्रको एजेन्डाका रूपमा भन्ने कसम खाएर यो नेकपा एकीकृत समाजवादी आजका मितिदेखि अगाडि बढ्यो। यो निरन्तर अगाडि बढिरहनेछ। अब यही क्रममा यो अहिले कतिपय पुनरुत्थानका राजावादी हुन् होइनन् तिनीहरूले नै जानुन्, एउटाले एउटालाई होइन भन्छ, एउटाले अर्कालाई होइन भन्छ, तर सबैले आफूलाई दाबी गरेको उनीहरूले राजावादी भनिदिए पनि भयो तिनीहरूमध्ये, ती ग्याङ लिडरहरूमध्ये ती जेसुकै होला। यसले अलिकति कमसेकम गणतन्त्रमा संसारको आजसम्मको राजनीति शास्त्रले सबभन्दा राम्रो भनेको ठम्म्याइएको, संसारकै राजनीति शास्त्रले राम्रो भनेको यो गणतन्त्र हामीले स्थापित गरेका छौँ। यसमाथि प्रश्न उठाउने भनेको स्वतः ती कस्ता मान्छेहरूले प्रश्न उठाउँछन्, के स्वार्थले उठाउँछन् भन्ने कुरा यसै प्रश्न छ। तर यसरी अहिले केही प्रश्नहरू उठेको सन्दर्भमा हाम्रो समाजवादी मोर्चाले पनि एउटा कार्यक्रम गर्ने, एउटा प्रदर्शनी गर्ने योजना बनाएको छ। आगामी 15 गते, यो चैत 15 गते योजना गरेको छ। यो नेकपा एकीकृत समाजवादी हाम्रो आन्दोलनकै क्रममा यसलाई पनि हाम्रो आफ्नै आन्दोलनका रूपमा अगाडि बढाएर 15 गते हामी त्यो आन्दोलनलाई प्रभावकारी बनाउनका लागि नेकपा एकीकृत समाजवादी एकदम कृतसङ्कल्प छ, प्रतिबद्ध छ। यिनै कुरा राख्छु र अब हामीले यति लामो व्याख्या गर्नुको अर्थ पत्रकार साथीहरूका सबै प्रश्नहरूको उत्तर यही छन् भन्ने नै हो। तरै पनि केही छुटेका छन् भने साथीहरूलाई फाटफुट्ट केही मिडिया, आफ्नो मिडियाको नाम राखेर भन्नका लागि म अनुरोध गर्छु।
सबै दल सरकारमा पुग्नु भयो, 3.5 वर्ष भइसक्यो सरकार बनेको। त्यो घोषणापत्रको कुरा त यहाँले कार्यान्वयन गर्न सक्नु भएको छैन। लेख्न चाहिँ मजाले लेख्नु भएको छ, शब्दको शब्द शब्द खोजी खोजी गन्तव्य प्राप्ति छ हेरेर पनि लेख्नु भएको छ। पुरा गर्ने आधार चाहिँ तपाईँहरूसँग छ?
ठिक हो, हामीले हिजो पनि घोषणापत्र लेख्यौँ, सबै पार्टीहरूले घोषणापत्र लेखे। यदि हामीले लेखेको पनि घोषणापत्र, अरूले लेखेका पनि घोषणापत्र केवल चुनावका लागि, चुनावी प्रयोजनका लागि मात्रै हुन् भनेर स्थापित भयो भने यो गलत भयो। अब यसलाई साँच्चीको सामाजिक आर्थिक रूपान्तरणका लागि राजनीतिलाई खुट्टा टेकाउने अभियान हो। यसमा हामीबाट केही कमी भएका छन् भने त हामी स्वीकार गर्न तयार छौँ भनेर मैले भनि नै सकेको छु। यति भनेर आइदिनु भयो, सबैलाई धन्यवादका साथ आजको कार्यक्रम यहीँ समाप्त हुन्छ।
तपाईँहरूले जुन खालको यो सार्वजनिक गर्नुभयो जुन बुँदाहरू, तपाईँले एउटा कुरा के भन्नुभयो भने 2007 सालदेखिको एउटा राजनीतिक आन्दोलनहरूको जुन एउटा गौरवपूर्ण इतिहास हुँदाहुँदै पनि तर सुशासन र रोजगारीको सवालमा चाहिँ अपमानपूर्ण अवस्था चाहिँ मुलुकले झेलिरहेको छ भन्ने कुराको निष्कर्ष यसमा पेस गरेको जस्तो लाग्यो। यदि यो हो भने, यो कुरा सत्य हो भने तपाईँ पनि पार्टीको हिसाबमा नयाँ पार्टी स्थापना भएको छोटो समयमै अथवा केही वर्ष भए पनि तपाईँले नै फेरि दाबी गर्नुभएको कुरा हाम्रो पार्टीमा विभिन्न व्यक्तिहरू, नेताहरू यस्ता छन् जसले लामो राजनीतिक आन्दोलन गरेका छन्, विभिन्न परिवर्तनमा सहभागी भएका छन् भनेर भन्नुभएको छ।
छोटो
हो, यो कुरालाई अब म प्रश्नमा आएँ। यस्तो अवस्था जुन खालको चित्रण गर्नुभयो, यो कुराको जिम्मेवारी तपाईँहरूका नेताहरूले अथवा एकीकृत समाजवादीले चाहिँ कति लिन्छ या लिन्छ कि लिँदैन, लिन्छ भने त्यो हिस्सा कति हो?
यस हामीले यसैमा भनेका छौँ कि मुलुकलाई, जनतालाई उपदेश दिएर मात्रै हुँदैन। हामीले आफैले यहाँ उल्लेख गरेका छौँ कि 10 वर्षमा यदि यो गणतन्त्रले राम्ररी खुट्टा टेकेको भए आज यो बेरोजगारी र यो कुशासन हुँदैन थियो, कुनै हिसाबले पनि हुँदैन थियो। त्यसको अर्थ हो राजनीतिले खुट्टाले टेकेन। यस अर्थमा आज राजनीति गर्छु भन्ने जो कसैले पनि गणतन्त्रका अभ्यासहरूको गम्भीर आत्मसमीक्षा गरौँ है भनेर हामीले सबैलाई अपिल गरेका छौँ। एक, दुई, यो प्रक्रियामा हामीले गल्ती नै गरेका छैनौँ हामी भन्दैनौँ, तर हाम्रो भागमा परेको गल्ती हामी छलफलमा जाँदैछौँ, हामी स्वीकार गर्न तयार छौँ। यो प्रयत्न कि राजनीतिलाई ठिक ठाउँमा ल्याउनका लागि गरिएका प्रयत्नहरू जुन असफल भए ती असफलतालाई हामीलाई दोष नलाइदिनु होला, तर हामीले मुलुकका एजेन्डा बाहेक अन्यथा एजेन्डा उठाएको, अन्यथा काम गरेको, सत्ताका लागि मात्रै के अरे हामी लुछाचुँडी गरेको, राजनीतिलाई बिगार्नकै लागि हामीले काम गरेको कुनै घटना, कुनै सन्दर्भ छ भने हामी दुनियाँका सामने हात उठाएर माफी माग्न तयार छौँ। त्यसका लागि नेकपा एकीकृत समाजवादी जहिले पनि तयार छ र सबैले यसै गरी आइदिउन् भन्ने हाम्रो अपिल पनि छ। यति खुला कुरा गरिसकेँ, अब के बाँकी होला र?
सिटी न्युजबाट। तपाईँहरूको यत्रो 16 वर्षदेखि भ्रष्टाचारको भ्रष्टाचार गर्नुभयो, अत्याचार गर्नुभयो, जनता र देशलाई, निमुखा जनता र देशलाई के दिनुभयो त? बुँदागत 10वटा भनिदिनुहोस् त। अनि अर्को कुरा, अहिले चाहिँ कालापानी लिपुलेख लिपुवापुरा हेर्नुहुन्छ, यत्रो वर्षदेखि एउटा भारतसँग एउटा चर्चा पनि गर्नुभएको छैन, हाम्रो देश हाम्रो भूमि फिर्ता देऊ भनेर। तपाईँहरूको एउटा हिम्मत पनि भएन त्यहाँ चाहिँ भूमि फिर्ता लिनको लागि। आज चाहिँ अब राजा आउने भन्ने सङ्केत पाएर तपाईँहरू आफ्नो गल्ती स्वीकार गर्नुहुन्छ, के हो यो राम्रो गरी भनिदिनुहोस् त।
एउटा ठिक छ, एउटा कुरा यो भ्रष्टाचार भनेको गएका 15 वर्षमा होइन मात्रै होइन, हाम्रो चिन्ता यो 15 वर्षमा पनि भएन, हाम्रो गणतन्त्र आएर पनि समाधान भएन। राजाका पालामा भ्रष्टाचार स्वाभाविक हो, स्वाभाविक हो। निरङ्कुश वा राजतन्त्रात्मक व्यवस्थामा हत्या, हिंसा, कानुनको अवहेलना, संविधानको मानमर्दन, लुटपाट सबै लिगल हुन्छ। तर गणतन्त्र आएर पनि यो भएन भन्ने चिन्ता हाम्रो चिन्ता हो। यसर्थ यो 15 वर्ष होइन, राणाका पालादेखि, राजाका पालादेखि दरबारका मान्छे क्रेन लिएर मूर्ति चोर्न हिँड्ने हाम्रो मुलुक हो। ती मान्छेहरूले राजाको गीत गाउने, राजतन्त्रका पालामा राम्रो थियो भनेर गीत गाउने एउटा कुरा हो। यसले गर्दाखेरि मैले यसलाई सुधार्न मात्रै, प्लिज यो प्रश्नलाई सुधारेर बुझिदिउँ कि इतिहासदेखि नै भ्रष्टाचार अन्त्य किन भएन भन्नुभयो भने हामी त्यो हाम्रो चिन्ता पनि त्यही हो, हामी त्यसका लागि प्रतिबद्ध छौँ। जहाँसम्म कालापानी लिपुलेखको कुरा छ त्यसमा त हामीले दाबी नै गरेका छौँ र हामीले यसमा पनि उल्लेख गरेका छौँ। हाम्रो एउटा असाध्यै महत्त्वपूर्ण जिम्मेवारी हाम्रो सार्वभौम सत्ताको रक्षा गर्नु हो भन्ने कुरा हामीले यहाँ उल्लेख गरेका छौँ। आगामी दिनमा छलफल गर्नेछौँ। अब अन्तिम गरौँ होला, छ के? ल प्लिज
नमस्ते, म वीरबहादुर खड्का, म खप्तड पोस्टबाट हो। जस्तो तपाईँले आन्दोलनको कार्यक्रमहरू घोषणा गर्नुभयो, यहाँ जति पनि कुराहरू उल्लेख गरिएका छन्, यसमा सरस्वती हेर्दा यो जुन तपाईँहरू यो पुरा गर्नका लागि सरकारमा सहभागी हुनुपर्ने होला। सरकारमा सहभागी हुन अहिलेका जसलाई तपाईँहरूले नालायकीको संज्ञा दिनुभयो अहिलेको वर्तमान सरकारलाई, त्यही सरकारसँग तपाईँहरूले फेरि बैशाखी टेकेर जानुपर्ने परिस्थिति,
अलि टाढा राखेर भनिदिनु न।
त्यही सरकारसँग तपाईँहरूले बैशाखी टेकेर जानुपर्ने परिस्थितिमा अहिले नेकपा एकीकृत समाजवादी छ। जति पनि कुरा तपाईँहरूले यहाँ उल्लेख गर्नुभएको छ, त्यो प्रतिबद्धता पुरा गर्नका लागि तपाईँहरूले एकल सरकार बहुमत सहितको तपाईँहरूकै सरकार हुनुपर्ने देखिन्छ। किनकि तपाईँहरूले नालायकको संज्ञा दिएका उनीहरू तयार छैनन् यी प्रतिबद्धताहरू पुरा गर्न। अब नेकपा एकीकृत समाजवादी एकल बहुमत लिएर सरकारमा जाँदै कि जनतामा जाँदै हो?
यसलाई परम्परागत रूपमा नहेरौँ कि यो ठिक छ, मैले बुझेँ।
अनि तपाईँहरू एउटा एकैछिनमा मैले एउटा थप एकैछिनमा, जस्तो तपाईँहरूकै पार्टीको तपाईँको पार्टी अध्यक्ष त राजनीति गर्दै बुढो भइसक्नुभयो, तपाईँ पनि धेरै लामो समयदेखि राजनीति गरेका नेताहरू नेकपा एकीकृत समाजवादीमा छन्, प्रधानमन्त्री समेत भइसक्नुभएका व्यक्तिहरू छन्। तपाईँहरू एमालेसँग कुरा नमिलेर त्यहीबाट टुक्रिएर आएको एकीकृत समाजवादीले अहिले मात्रै तपाईँहरूको घैँटोमा ढाक लाग्यो हो। हिजोको त्यत्रो लामो समयसम्म तपाईँहरू के हेरेर बसेको भयो? तपाईँहरूको पनि दायित्व होइन।
ल, अन्तिम प्रश्नलाई धन्यवाद। अनि नेकपा एकीकृत समाजवादी खुला कुरा छ, लुकाउनु छिपाउनु केही छैन। हामी संविधानको रक्षा गर्नुपर्ने यो चानेचुने कुरा थिएन। आज बुझिएको छैन भने पनि इतिहासमा यसको मूल्याङ्कन हुनेछ, भविष्यमा पिँढी दर पिँढी यसको मूल्याङ्कन हुनेछ कि नेकपा एकीकृत समाजवादीले आफ्नो बलिदान चढाएर कसरी संविधानको रक्षा गर्यो भन्ने कुरा यो पिँढी दर पिँढी छलफल हुँदै जाला।
र यो विषयमा सरकारसँग छलफल गर्ने कि नगर्ने भन्ने विषयमा हामी सरकार सबै राजनीतिक पार्टीहरूसँग छलफलमा जाँदैछौँ र एक हिसाबले भन्ने हो भने यो गणतन्त्रको दोस्रो ठुलो पहलकदमी हुनेवाला छ। राज्यमा हामीले गणतन्त्र ल्यायौँ, राज्य व्यवस्था गणतान्त्रिक बनायौँ, तर हाम्रो राजनीति, राजनीतिक पार्टीहरू गणतान्त्रिक बनाउन सकेनौँ। यसले गर्दा हाम्रो आजको आन्दोलन ती सबै पार्टीहरूलाई र हाम्रो नेपालको राजनीतिलाई गणतान्त्रिक बनाउने हो। यसले गर्दाखेरि सरकारमा पुगेर मात्रै यी कुरा लागू गरिन्छ भन्ने कुरा होइन। सरकारमा जानु र नजानुसँग यदि त्यसमा त्यो मुद्दामा मात्रै केन्द्रित हुने हो भने राजनीति बिग्रियो भनेर हामी आफैले भनिरहेको सन्दर्भमा आगामी दिनमा हामीले सम्पूर्ण राजनीतिलाई नै खुट्टा टेकाउने भनेर भन्यौँ। त्यो कुराका लागि हामी अगाडि जान्छौँ। नेकपा एकीकृत समाजवादी अगाडि जानेछ। यसका साथै